बाराको सिमरा रंगशाला भित्र एउटा ब्याडमिन्टन कभर हल बन्दैछ। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। बारा रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 सिमरा रंगशाला परिसरभित्र आइसकेको छु। आदरणीय दर्शकवृन्द, जुन यो मेरो पछाडि हेरिरहनु भएको छ नि, यो ब्याडमिन्टन कभर हल बन्दैछ। आदरणीय, यहाँ आउँदाखेरि कुनै सूचना थिएन, कुनै बोर्ड थिएन। नेपाल सरकारको ऐन नियममा छ सार्वजनिक कार्य हुँदा पहिला सूचना बोर्ड हाल्नु पर्छ भनेर, तर यहाँ कुनै पनि बोर्ड हालिएको थिएन। स्पर्श खबर र न्युज आइसकेपछि 2 दिनपछि सूचना बोर्ड हालियो। आदरणीय दर्शक, तपाईँ सूचना बोर्ड प्रत्यक्ष यहाँ हेर्न सक्नुहुन्छ, यहाँ झुन्ड्याएको छ। अब हेर्नुहोस्, यहाँ कुनै पनि कार्य नगरपालिका भरिमा भइरहेछ भने आदरणीय दर्शकवृन्द गलत प्रवृत्ति छ, यहाँ गलत ढङ्गले सञ्चालन भइरहेछ। जबसम्म जनता यहाँबाट बोल्दैन त सही काम हुँदैन। जब पत्रकार साथीहरूले न्युज लेख्नुहुन्छ भने सही काम हुन्छ, कोही बोल्दैन भने गलतको मात्र यहाँ प्रवृत्ति बढिरहेछ। र यहाँका ठेकदारसँग सोद्धा उहाँले स्वीकार्नु भएको छ यो हो गलत भएको छ भनेर। नियममा छ, कामभन्दा पहिला सूचना बोर्ड हाल्ने पर्छ, तर हामी हालेका छैनौँ।
नमस्कार हजुर, आरामै भइरहेछ।
आरामै हुनुहुन्छ? काम भइरहेको धमाधम। कामको पहिला सूचना बोर्ड हाल्नु पर्ने हो, सूचना बोर्ड हाल्नु भएको थिएन, अहिले हाल्नु किन?
त्यो होइन, हाल्नै पर्ने थियो, बनाउन दिएको थियो, त्यही भएर बनाएर अब त्यो भोलिपल्ट लिएर आएर हाल्छ।
न्युज आइसकेपछि हाल्नु भयो नि त।
होइन, यस्तो हो, त्यस्तो होइन, त्यो हामीले अब काम पनि गर्दै गरौँ, हाल्दै गरौँ भन्ने कुरा नि त।
नियममा के छ? कामभन्दा पहिला बोर्ड हाल्ने हो कि पछि हाल्ने हो?
होइन, त्यो नियममा छ, तर अब के समय पनि त्यो त्यस्तै हो, बनाउनलाई पनि त्यसलाई अलिकति टाइम पनि लाग्छ, त्यही भएर।
ठेकदार हुनुहुन्छ, उहाँ स्वयं भनिसक्नु भएको छ हामीसँग गल्ती भएको छ, कामभन्दा पहिले हाल्नुपर्ने हो, नियममा छ। अहिले स्पर्श खबरको समाचार सङ्कलन आइसकेपछि बोर्ड हाल्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।